यो गर्दैन भने तपाईँ हाम्रो विस्फोट, तपाईँ हाम्रो विद्रोहको विस्फोट हुनेछ र यी सबै बढारिनेछन्। कुरा गर्दा सामाजिक न्याय र समतामूलक समाजको गर्ने अनि तपाईँहरूलाई ऋणको भारी बोकाएर मर्न बाध्य बनाउने राज्य हाम्रो लागि आवश्यक छैन। यस्तो लोकतन्त्र हामीले खोजेको होइन, यस्तो लोकतन्त्रको लागि हामी लडेको होइन, यस्तो लोकतन्त्रको लागि तपाईँ हामीले रगत बगाएको होइन, जेल बसेको होइन। त्यसो भएर तपाईँहरूको ऋण मिना हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, यो देशका आम उत्पीडित शोषित वित्तीय शोषणबाट पीडित भएका मान्छेहरूको आवाज हो, तपाईँहरूको आवाज हो। मैले तपाईँहरूको आवाज बोलिरहेको छु। भूमिहीन गरिब किसान र साना व्यवसायीहरूलाई उनीहरूको चाहिँ आत्मनिर्भर एउटा जीवनको लागि राज्यले सिपमूलिक तालिमहरू र उत्पादन योग्य कामहरूमा लगाउनुपर्छ। ऋण मात्रै दिएर हुँदैन। तपाईँहरूलाई याद होला, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारले किसानहरूको ऋण मिना गरेको थियो, याद छ होला। तपाईँहरू पनि त्यो मध्येमा कोही पर्नुहुन्छ होला। त्यसरी नै तपाईँहरू लघु पीडितहरूको ऋण पनि मिना गर्नुपर्छ। तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूले बाँच्न पाउनुपर्छ आफ्नो धरतीमा, यहीँ उभिन पाउनुपर्छ। दुई चारजना मान्छेलाई चुनाव जिताउने तिनीहरूले राज्य दोहन गर्ने राज्य हो, तिनीहरूले अकुत भ्रष्टाचार गर्ने राज्य हो। के त्यसैका लागि हामी मतदाता भएका हौँ? तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। त्यस्ता तपाईँ हामीलाई भर्याङ बनाएर सत्तामा गएर राज्य दोहन गर्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने अनि तपाईँहरूलाई नै हामीलाई ऋणको भारी बोकाएर मर्न बाध्य गराउने त्यस्ताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चिन्नुपर्छ। यसको साथसाथै बैंक तथा वित्तीय क्षेत्रको आमूल संरचनात्मक सुधार आवश्यक छ। यही अवस्थामा बैंक तथा वित्तीय क्षेत्रका वित्तीय संस्थाहरू कायम रह्यो भने तपाईँ हामी मात्रै होइन, अरू भएका अलिअलि उभिन सक्ने मान्छेहरू पनि घर्नघाटको हुने स्थिति छ। तपाईँ हामी त भइ नै हाल्यौँ। र जनतालाई चाहिँ स्वतन्त्र बनाएर, जनतालाई घर्नघाटको स्थिति बनाएर, जनतालाई कङ्गाल बनाएर खडा भएका दुई चारजना चाहिँ वित्तीय संस्थाहरूले देशको उन्नति होइन अधोगति हुन्छ। त्यसो भएर यो वित्तीय संस्थामा थुप्रिएको एउटा जुन परजीवी पुँजी छ त्यसलाई तपाईँ हाम्रो हितमा रोजगारी र चाहिँ उत्पादनका क्षेत्रमा लगाउनका लागि पनि राज्यले पहल लियोस्। उनीहरूलाई उद्यमी बनाउने पनि राज्यको जिम्मेवारी हो। सिप सिकाउनु पर्यो, आफ्नो नागरिक कस्ता तयार गर्ने, उनीहरूलाई स्वरोजगार कसरी बनाउने, उनीहरूलाई कसरी सस्टेन बनाउने भन्ने कुरा पनि राज्यको जिम्मेवारी हो। राज्य हाम्रो अभिभावक र संरक्षक हो भने त्यो काम गर्नुपर्छ। के यो हुन्छ? हिजोको चाहिँ सामन्तहरूले जस्तो, साहु महाजनहरूले जस्तो, साहु कालेहरूले जस्तो ऋण दिने अनि ऋणभन्दा बढीको चाहिँ तमसुक बनाउने अनि ब्याजको स्याजको पनि ब्याज लिने जुन एउटा चाहिँ मुनाफा र एउटा चाहिँ नाफा एउटा चाहिँ लिने शोषण गर्ने एउटा चाहिँ शैली छ, यसको म घोर विरोध र भर्त्सना गर्छु। र तपाईँहरू पनि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनुहोस्। हाम्रो साथ सहयोग छ। कानुनी लडाइँका लागि हामी अगाडि बढिराखेका छौँ। अरू सामाजिक अभियानहरू र राजनीतिक लडाइँहरूमा पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस् है, त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। अन्त्यमा म नेपाल सरकार समक्ष धेरै नभनिकन राज्यसँग केही चाहिँ तपाईँहरूको आवाज पुर्याउनको लागि राज्यसँग म चाहिँ केही आह्वानहरू गर्दछु। राज्यले तुरन्त गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि तपाईँलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ? कालो सूचीमा राखिएको छ, त्यो कालो सूचीबाट तुरुन्त हटाइयोस्। आजै यो हाम्रो सञ्चार माध्यमहरूबाट यो आवाजहरू अगाडि जानेछ। तुरुन्त तपाईँहरूलाई कालो सूचीमा हटाउनु भनेको स्वयं मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनु, तपाईँहरूलाई मात्रै न्याय दिनु होइन, सिङ्गो राज्यलाई अगाडि बढाउनु, राज्यको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु। मान्छेलाई कालो सूचीमा राखिदिने, व्यापार व्यवसाय गर्न नदिने, अनि त्यसपछि आएर मेरो ऋण तिर्दै भनेर हुन्छ, ऋण असुली हुन्छ? त्यसरी ऋण असुली नै गर्ने हो भने पनि तपाईँहरूलाई कालो सूचीबाट चाहिँ तुरुन्तै हटाउने निर्णय नेपालको राज्य व्यवस्थाले सरकारले गर्नुपर्दछ। यसको लागि यो समस्या तपाईँहरू 4 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरूको त हुँदै हो। यसको साथसाथै मैले अघि पनि भने मिटर ब्याज पीडितहरूको, बैंक पीडितहरूको र सम्पूर्ण वित्तीय संस्था पीडितहरूको पनि भएको हुनाले यी समग्र वित्तीय क्षेत्रका समस्याहरूलाई समाधान गर्न र मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि बाधक भएका ऐन कानुनहरू, मौद्रिक नीतिहरूलाई समेत सुधार र परिमार्जन गर्नका लागि उच्च स्तरीय एउटा आयोग बनाउन तपाईँहरूको सहित सहभागितामा, प्रतित्वमा, तपाईँहरू पीडितहरूको प्रतित्वमा त्यो आयोग बनाउनका लागि विभिन्न अर्थविज्ञहरू, कानुन विज्ञहरूलाई राखेर त्यो आयोग बनाउनको लागि पनि म यहाँबाट हार्दिक आह्वान गर्दछु। साथसाथै तपाईँहरूलाई जुन ऋण प्रदान गर्ने लघु वित्तीय संस्थाहरू छन् ती सामन्तका एउटा चाहिँ तपाईँको चाहिँ सामन्तका एउटा चाहिँ एजेन्ट जस्ता छन्, त्यस्तो होइन। तिनीहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको एउटा एकीकृत नीतिमा ल्याउने र तपाईँहरूको निश्चित हदसम्मको अघि एकपटक राजविहीनहरूको आवाज हो, सरको आइहाल्छ नि भित्रैदेखि। आजका प्रमुख अतिथिज्यू अनि यहाँ यो लघुवित्तका मध्ययुगीन शोषणबाट उत्पीडनमा परेर विस्फोट हुन तयार हुनुभएका सम्पूर्ण लघुवित्त पीडित साथीहरू र राज्यको चौथो अङ्ग सञ्चार क्षेत्रका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म एउटा सामाजिक अभियन्ताको तर्फबाट यहाँहरू सबैलाई यो सङ्घर्षप्रति हार्दिक ऐक्यबद्धतासहित अभिवादन प्रकट गर्दछु। यस्तो समस्या जुन समस्या सुन्दैखेरि हाम्रा आङ जिरिङ्ग हुन्छन् र एउटा विद्रोहको भाव आउँछ कि जसले यो शोषण गरेको छ, यो अमानवीय दमन गरेको छ, यो क्रूर खालको एउटा भयावह अवस्थामा पुर्याएर मान्छेलाई मर्नेसम्मको अवस्थामा पुर्याएको छ, तिनीहरूका विरुद्ध भर्खरै जाई लगाउँ कि जस्तो पनि लाग्छ। तपाईँहरूले भोगेका पीडाहरूलाई हामीले प्रतिनिधित्व गरेर राज्यका विभिन्न निकायहरूलाई खबरदारी गर्ने, तपाईँहरूका आवाजहरू त्यहाँ पुर्याउने र तपाईँहरूले बेहोरिरहेका अन्याय अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्धमा हामी पनि तपाईँहरू जस्तै भएर बोल्नका लागि आज म यहाँ उपस्थित भएको छु। यसभन्दा अघि सञ्चालक मित्रले मलाई अधिवक्ताको रूपमा यहाँ उपस्थित गराए पनि अधिवक्ता त इजलासमै गएर हामी सङ्घर्ष गरेका छौँ, त्यहाँ बहस गरेका छौँ, पैरवी गरेका छौँ, कानुनको व्याख्या गरेका छौँ, नजिरको व्याख्या गरेका छौँ, तथ्य प्रमाणहरूको विश्लेषण गरेका छौँ र न्यायालयलाई संविधान र कानुनको बाटोमा राज्यलाई हिँडाउनका लागि हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। तर आज म के भन्न चाहन्छु भने तपाईँहरूले जुन प्रकारको एउटा चाहिँ उत्पीडन बेहोर्नु भएको छ, यो 4 वर्षदेखि भन्नुभयो, तपाईँहरूको 4 वर्ष होला, तर हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले, अग्रजहरूले मध्य युगदेखि बिहोर्दै आएको उत्पीडन हो यो। यो नयाँ नयाँ कलेबरमा, नयाँ नयाँ शैलीमा मात्रै शोषणको रूप मात्रै फेरिएको छ, तर समाजको अर्थव्यवस्था, तपाईँहरूले अर्थ प्रणालीको जुन कुरा उठाउनु भएको छ त्यो पुरानै सामन्तवादी युगको छ। नव सामन्तहरू खडा भएका छन् यहाँ कानुनको आवरणमा, वित्तीय संस्थाहरूको आवरणमा, कानुनको आवरणमा, राज्यका विभिन्न निकायहरूको आवरणमा अहिले पनि त्यो लुट, त्यो शोषण, त्यो दमन चाहिँ कायम छ भन्ने कुरा तपाईँहरूले बिहोरिरहेको अवस्थाबाट जगजाहेर हुन्छ। संविधानले समतामूलक समाज निर्माण गर्ने भन्छ, संविधानले वर्ग, जाति, क्षेत्र, लिङ्गका विभेदहरू उन्मूलन गर्ने भन्छ। संविधानको तपाईँहरूले प्रस्तावना पढ्नुभयो भने संविधानले समाजवाद उन्मुख कार्यक्रम लागू गर भन्छ, तर राज्यका यी निकायहरूले के गर्छन्? वित्तीय संस्थाहरूले तपाईँहरूलाई ऋण दिन्छन्, दिएको ऋणभन्दा 2 गुणा 4 गुणा कागज बनाउँछन्। तपाईँहरूले भनेको कुरा भन्दैछु म, हो कि होइन भन्नुहोस् त? यो कुरा हामीले बुलन्द गर्ने कि नगर्ने? त्यो गर्न पाइन्छ? 2 लाख ऋण दिएर 6 लाखको कागज तमसुक बनाउन पाइन्छ? यी नव सामन्त होइनन्, यी नयाँ सुदखोरहरू होइनन्, यी नयाँ खालका एउटा चाहिने तपाईँको चाहिने महाजनहरू, साहु महाजनहरू होइनन्। अनि तिनले संविधानको भावनाभन्दा विपरीत गएर काम गर्न पाउँछन्। अनि तपाईँहरूलाई ऋण दिँदैखेरि त्यही ऋणबाट किस्ता कटाउन मिल्छ? त्यो पनि तपाईँहरूलाई गरिराखेका छन्। तपाईँहरूले भनेअनुसार मिल्दैन भने उनीहरू चाहिँ कानुनको कठघरामा उभिनु पर्ने हो नि, सजायको भागीदार त उनीहरू हुनुपर्ने हो नि। अनि कानुनले भन्छ 10% भन्दा बढी ब्याज लिन पाइँदैन, उनीहरू कति लिन्छन्? 18-20% लिन्छन्। कसले दियो त्यो अधिकार? संविधान र कानुनभन्दा माथि यी वित्तीय संस्था चलाउने चाहिँ नयाँ सुदखोरहरू हुन्, हुन सक्दैन। तिनका विरुद्धमा चाहिँ तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ र त्यसमा मैले एकमत जाहेर गरेको छु। र तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनी डाकाहरू होइनन्, त्यो गर्न पाइन्छ? तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। जनताको जग्गा हडप्न पाइन्छ? छोराछोरीले नि अंश खाने हो र होइन भन्नुहोस् त? यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले, हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नका लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? त्यसो भए तपाईँहरूको सम्पत्ति जुन जुन वित्तीय संस्थाहरूले चाहिँ सकार गरेका छन्, लिलाम गरेर आफै सकार गरेका छन्, तिनले तुरुन्त फिर्ता गर्नुपर्छ। यो आवाज मिडियाको माध्यमबाट म पुर्याउन चाहन्छु। कसैलाई छुट छ चक्रिय ब्याज लिने? कानुन र संविधानले त दिएको छ, छैन। यिनीहरूले चक्रिय ब्याज तपाईँलाई ब्याजको स्याजको पनि ब्याज लिइराखेका छ। यसले के सम्झाउँछ? नेपालमा लोकतन्त्र आएको कुरा सम्झाउँछ यसले? हाम्रो संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले ज्यादती गर्न पाउँछन्, अत्याचार गर्न पाउँछन्? पाउँदैन। यसको हिसाब किताब गरेर यिनीहरूलाई इतिहासको कठघरामा उभ्याउनुपर्छ। तपाईँहरू इतिहासको निर्माता भनेको तपाईँहरू जस्तै जनता हो। यी शोषकहरू होइनन्, ठगहरू होइनन्, लुटाहरू होइनन्। जनतालाई ठग्न पाइँदैन। यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्छ र त्यसमा हामीले साथ दिनेछौँ। त्यति मात्र होइन, मैले सुनेको तपाईँहरूबाट तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो? तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो, के खानलाई उनीहरूले चाहिँ हामीलाई मृत्यु दत्तक हामीलाई जिउँदै मार्न खोजिरहेछन्? एक त कालो सूचीमा राख्नु भनेको हामीले आर्थिक गतिविधि गर्न नपाएर हामीलाई जिउँदै मार्नु हो, कालो सूचीमा राखिरहेछन् भने अर्कोतिर मर्दै नमरेको मान्छेलाई मरेको भनेर प्रमाणपत्र ल्याउन लगाउनेहरू, राज्यले कान खोलेर सुन्नुहोस्, नेताहरूले कान खोलेर सुनुन्, राजनीतिक दलहरूले कान खोलेर सुनुन्। यो गर्न पाइन्छ? यो गरिराखेको जिउँदो साक्षी चस्मादित गवाह तपाईँहरू हुनुहुन्छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यो आवाज बुलन्द गर्नुहोस्। अघि म तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा माइतीघरमा मिटर ब्याज पीडितहरूको पनि त्यहाँ चाहिँ सङ्घर्ष रहेछ। म एकछिन टक्क उभिएर हेरेँ, उहाँहरूले पनि आफ्नो खोसिएको जग्गा जमिन फिर्ताको माग गर्नुभएको थियो, कालो सूची हटाउने कुरा गर्नुभएको थियो, यो चक्रिय ब्याजको विरुद्धमा उहाँहरू चाहिँ सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूसँग मिल्नुहोस् तपाईँहरू, सबै उत्पीडितहरू एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिएर मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिरहेका छन्। बैङ्कहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैङ्क भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेलाई घरबारविहीन बनाएका छन्। अब यो लघु वित्तको त कुरै छोड्यौँ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिरहेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गरेर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कठघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार छौँ। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो ल फर्ममा आउनु। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आमा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइराख्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ, बल्ल मुलुकको अर्थतन्त्र बलियो।
र अहिले हामी एउटा नयाँ योजना र नयाँ नारा, मूल नारासहित हामी अगाडि बढ्न खोजिरहेका छौँ र त्यसको हो राजनीतिक स्थायित्व, आर्थिक क्रान्तिको लागि संविधान परिमार्जन सभाको आयोजना गरौँ, वित्तीय शोषण, राजनीतिक बेइज्जती र भ्रष्टाचारको अन्त्य गरौँ भन्ने नाराको साथ आज वित्तीय शोषणको विरुद्धमा भइरहेको यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रा लघुवित्त पीडितहरूको पक्षमा आफ्नो निस्वार्थ भावनाका साथ वकालत गरिरहनु सम्मानित सर्वोच्च अदालतमा हामीले पेश गरेको रिटको पक्षमा वकालत गर्नुहुने हाम्रा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यू, त्यस्तै हाम्रा अधिवक्ता कृष्ण शर्माज्यू, हाम्रो आन्दोलनका संरक्षकज्यू र सहकारी बचतकर्ता राष्ट्रिय महासङ्घका कुशलाभ केसीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित महानुभावहरूमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, हामी विगत 4 वर्षदेखि निरन्तर लघुवित्त संस्थाहरूले गरेको ज्यादती र समग्रमा वित्तीय शोषणको विरुद्धमा आवाज उठाएको करिब 4 वर्ष पुग्न लाग्यो र हामी निरन्तर सङ्घर्षरत छौँ। हामी र यसै क्रममा हाम्रो सम्मानित सर्वोच्च अदालतमा लघुवित्त पीडितहरूले दायर गरेको रिटको पक्षमा वकालत गर्नुहुने हाम्रो र आजका प्रमुख वक्ताको रूपमा हामीले आमन्त्रण गरेका थियौँ वरिष्ठ अधिवक्ता रामनारायण बिटारीज्यूलाई आफ्नो प्रमुख वक्ताको रूपमा प्रमुख अतिथिको हैसियतले आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी हामी विगत 4 वर्षदेखि सङ्घर्ष गर्दै आउँदा आज नेपालमा यो लघुवित्त मात्रै नभएर नेपालको एउटा वित्तीय ऐन मार्फत आम नेपाली जनतालाई वित्तीय शोषण गर्ने एउटा थलो बनाइएको रहेछ राष्ट्र ब्याङ्क। यता हेर्दा उता सहकारी ऐन हेर्नुहुन्छ भने त्यस्तै वित्तीय शोषण गर्नको लागि मात्रै आफ्ना झोलाहरूलाई, आफ्ना भरौटेहरूलाई सहकारीका अध्यक्ष र नेतृत्वमा राखेर जनतालाई विभिन्न नाममा, बचतको नाममा सहकारी मार्फत पनि लुटिएको छ, लघुवित्त मार्फत लुटिएको छ, ब्याङ्कहरू र इन्सुरेन्सहरू मार्फत लुटिएको छ भने आज ऋणीहरूलाई चक्रवृद्धि ब्याजको नाममा, चक्रवृद्धि ब्याजको भरममा पारेर तपाईँको समूह सामूहिक कर्जा प्रणाली अन्तर्गत यति नराम्रो तरिकाले लुटिएको छ कि हामी देख्न सक्छौँ। तपाईँहरूले देखिरहनु भएको छ, सामूहिक कर्जा प्रणालीको कारणले आम गरिब र विपन्न वर्ग आज आत्महत्या गर्ने, विष खाने, झुन्डेर मर्ने लगायतका लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विस्थापित भइरहनु भएको छ भने दसौँ हजारका घरबार बिग्रिरहेका छन् भने 1500 भन्दा बढीले आत्महत्या गरेको डाटा हामीसँग छ। यो नेपालका राजनीतिक दलको जो गलत क्रियाकलाप, जो व्यवस्था परिवर्तनमा त एउटा भूमिका खेले, तर त्यो व्यवस्था परिवर्तन गरे भन्ने एउटा चाहिँ आडमा, एउटा दम्बमा नेपाली जनतालाई वित्तीय क्षेत्रमा मुलुकी ऐनलाई व्यवस्था गरेर ती दफाहरूलाई बाक्समा लुकाएर विशेष वित्तीय ऐन मार्फत, राष्ट्र ब्याङ्क मार्फत लुट्ने अनि सहकारीको नाममा तपाईँको सहकारीका ऐनहरू बनाएर विभिन्न नाममा नेपाली जनतालाई वित्तीय शोषण गर्ने, मिटर ब्याज समस्या जेका त्यो जो कि मिटर ब्याज महाजनहरूलाई सही तरिकाले कारवाही नगर्ने हामी भनेका छौँ। जाली तमसुक रद्दको कुरा गरेका छौँ। मिटर ब्याज समस्या भनेको जाली तमसुक रद्द नगरिकन, त्यो रद्दको नेपाल राज्यले निर्णय नगरिकन कदापि पनि ती मिटर ब्याजी पीडितहरूले न्याय पाउन सक्दैनन् भन्ने हाम्रो ठहर छ। ब्याङ्कहरूको लुटान त्यस्तै छ भने इन्सुरेन्सहरूको पनि त्यस्तै लुटान रहिआएको छ। त्यसैले वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि र जनताको पक्षमा मौद्रिक नीति बनाउनको निमित्त अहिले भएका सहकारी ऐन र विशेष वित्तीय ऐनहरूलाई परिमार्जन गरेर नेपाली जनताको पक्षमा बनाउनुपर्छ, वित्तीय ऐनहरू बनाउनुपर्छ भनेर हामीले आज संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ र आर्थिक क्रान्तिको लागि प्रमुख मेरुदण्ड मानेर संविधान परिमार्जन गरेर यो देशले आर्थिक र सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले हिजो र अस्तिको केन्द्रीय समितिको बैठक मार्फत हामी निर्णय गरेर सङ्घर्षमा जाने, जनतामा जाने, आम बुद्धिजीवीमा जाने हामी निर्णय गरिसकेका छौँ। त्यसै निर्णय अन्तर्गत आज हाम्रो यो पत्रकार सम्मेलन मार्फत सङ्घर्षको कार्यक्रम सहित हाम्रो सर्व लघुवित्त पीडित म स्वयं केन्द्रीय अध्यक्षको नेतृत्वमा 5 जनाको सामूहिक दस्तखतबाट हामीले सम्मानित सर्वोच्च अदालतमा न्यायको ढोका ढकढकाइरहेका छौँ र त्यहाँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशनलाई पनि अर्थ मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, राष्ट्र ब्याङ्कले, लोकवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब प्रस्तुत गर्न नसक्दा पीडितले अर्को झन्झट, अर्को दुःख, अर्को पीडा भोग्न परिरहेको अवस्था छ। आज 50,000 ऋण खाने पीडितलाई सुकुम्बासी बनाइँदैछ धितो लिलामको नाममा। आज 10,000 ऋण तिर्न सक्ने ती पीडितहरूलाई कालो सूचीमा राखेर ब्याङ्किङ कारोबारबाट वञ्चित गर्न खोजिएको छ र गरिरहेको छ। यसको विरुद्धमा यदि सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो त्यो प्रतिवेदनमा लेखिएको छ, प्रतिवेदनमा उल्लेख छ कि पीडितलाई कसरी राहत दिने, सहकारीले पनि 18 देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ। मिटर ब्याज समस्या यथावत रहेको कुरा हामीले उल्लेख गरेका छौँ र लघुवित्त पीडितको त 80% गलत गरेका लघुवित्तहरूले को विरुद्धमा त्यो प्रतिवेदन त जनताको पक्षमा, पीडितको पक्षमा रहेकाले त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज कार्यपालिकाले दिन सकेन, व्यवस्थापिकाले न्याय दिन सकेन र हामी सम्मानित सर्वोच्च अदालतमा धाइरहेका छौँ, त्यो ढोका ढकढकाइरहेका छौँ र आज हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूले हाम्रो पीडितको पक्षमा वकालत गरिरहनु भएको छ। त्यसै कारणले पनि हामीले ती लेखित जवाबहरूको बारेमा उहाँहरूले नै धेरै कुरा बोल्नुहुनेछ। त्यस विषयमा हामीभन्दा उहाँहरूलाई नै विषय विज्ञताको हिसाबले उहाँहरूले नै बढी व्याख्या गर्दा राम्रो हुने हुँदा हामी उहाँहरूकै आतिथ्यमा हामी यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ।